नोबेल शिक्षण अस्पतालको मुख्य प्रायोजनमा जारी बिराट एक्स्पोमा बुधबारसम्म 30 करोडभन्दा बढीको आर्थिक कारोबार भएको छ। प्रदर्शनीको छैठौँ दिनसम्म उत्साहजनक आर्थिक कारोबार भएको आयोजक उद्योग सङ्गठन मोरङले जनाएको छ। करिब 3 लाख अवलोकनकर्ता भित्र्याएर 1 अर्बको आर्थिक कारोबार गर्ने लक्ष्य राखेको आयोजकले लक्ष्य अनुरूप नै कारोबार भइरहेको दावी गरेको छ।
र उद्योग सङ्गठन मोरङले आयोजना गरेको यो एक्स्पोमा आज छैटौँ दिनमा हामी प्रवेश गरेका छौँ र आजसम्म आइपुग्दाखेरि करिब 1,50,000 दर्शकले तपाईँको अवलोकन गरिसक्नु भएको छ र हाम्रो करिब 30 करोडको कारोबार भएको अहिलेसम्म हामीले अनुमान गरेका छौँ र अहिलेसम्म हामी डाटा लिइराखेका छौँ। र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू, किसान जति जो जो हुनुहुन्छ यो एक्स्पो अवलोकन गर्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने यो हामीले प्रदेशमै सबभन्दा उत्कृष्ट बनाउने कोसिस गरेका छौँ।
गाडीको व्यापारले आर्थिक कारोबार वात्तै बढाएको छ। हालसम्म नेपालसहित छिमेकी मुलुक भारत, चीन लगायत देशका करिब 1.5 लाख मानिसले एक्स्पो अवलोकन गरिसकेका छन्। चीनबाट फाटफुट मात्र अवलोकनकर्ता आएको भए पनि भारतबाट भने ठूलो सङ्ख्यामा अवलोकनकर्ताहरू आइरहेका छन्।
मेरो नाम चाहिँ विनोद हो। म सिलगढीबाट आएको, स्पेसली यो मेलाको लागि नै। मेला यहाँ आएर मतलब जस्तो पाराले सोचेको थिएँ त्योभन्दा निकै राम्रो मैले भेटाएँ। एक ठाउँमै धेरै थरीको स्टलहरू रहेछन्, विदेशबाट पनि स्टलहरू आएको रहेछ।
जुम्लाको स्याउ, मार्सी चामल, तेह्रथुमको ढाका, उदयपुरको खरायो, इलामको अर्ग्यानिक चुया, सङ्खुवा सभाको अल्लो लगायतले अवलोकनकर्तालाई आकर्षित गरेको छ। त्यस्तै विश्वकै सबैभन्दा ठुलो चरा अस्ट्रिच हेर्नेको पनि घुइँचो लाग्ने गरेको छ। राष्ट्रिय कलाकारहरूको साथमा दैनिक भइरहेको सांस्कृतिक कार्यक्रमले पनि दर्शकको मन जितेको छ। 9 दिनसम्म चल्ने प्रदर्शनीमा 40 विदेशी सहित 340 स्टल राखिएको छ। प्रदर्शनीको मुख्य प्रायोजन गरेको नोबेल शिक्षण अस्पतालले प्रदर्शनी स्थलमा निशुल्क रक्तचाप परीक्षणको व्यवस्था पनि मिलाएको छ।